सिद्धान्तलाई व्यवहारसँग जोड्दै सृजनात्मक ढङ्गले समाजवादको विकास गर्ने धारणा, यी तीनटा धारणाहरूमध्ये मैले बुझेको समर घिमिरेजीको यो पुस्तकले मैले भनेको तेस्रो धारणालाई अङ्गीकार गरेको छ। यसले सिद्धान्तलाई पनि, त्यसको रोशनी, त्यसको प्रकाशलाई पनि गम्भीर रूपले ध्यान दिएको छ र यथार्थ धरातलमा समाजवाद कसरी निर्माण गर्ने भन्ने कुरालाई पनि त्यति नै गम्भीरतापूर्वक लिएको हुनाले यो वैज्ञानिक पनि छ, वस्तुवादी पनि छ र यसले हामीलाई, मैले अहिले यो दावा त गर्दिनँ, अब यो सामुदायिक समाजवाद भएपछि हाम्रो समाजवादी प्रणालीको ढाँचा तयार भयो भन्ने दाबी त होइन, तर यसले यस्तो बहस सृष्टि गर्नेछ जुन बहसले हाम्रो संविधानले परिकल्पना गरेको अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने अवधारणालाई यथार्थ धरातलमा उतार्नको लागि एउटा अर्थपूर्ण बहस, एउटा प्रभावकारी बहसको सृष्टि चाहिँ यसले अवश्य गर्नेछ भन्ने मलाई लागेको छ। मलाई पहिलोपटक उहाँले यो किताब सामुदायिक समाजवाद मलाई अध्ययनको लागि दिँदै गर्दा मैले यसो शब्द सामुदायिक समाजवाद भन्ने हेरेँ, सर पल्टाएर भित्र हेरेँ र मैले उहाँलाई पहिला के भने, मैले खोजिरहेको चिज तपाईँले तयार पार्नु भएछ, धन्यवाद, यस्तै खोजेको हो भनेर मैले भनेको थिएँ। पछि यसको अध्ययन गर्दा साँच्चै नै म के महसुस गरेँ भने जति बेला हामी जनयुद्धमा थियौँ र हामी आफ्नै अर्थतन्त्र निर्माण गर्ने, आफ्नै जनसत्ता निर्माण गर्ने, आफ्नै न्यायालय निर्माण गर्ने प्रक्रियामा हामी अगाडि थियौँ, त्यति बेला विश्वमा समाजवादी सत्ताहरू कैयौँ ढले, कैयौँ नयाँ तरिकाले अगाडि बढे। यी विभिन्न सत्ताहरूको अनुभवको अध्ययन मैले अलि बढी मेहनत गरेर नै विश्वभरिका सफल समाजवादका र असफल समाजवादी सत्ताका अनुभवहरूको अध्ययनबाट मैले 21औं शताब्दीमा जनवाद भन्ने एउटा दस्तावेज बडो मेहनत गरेर तयार गरेको थिएँ। अहिले पनि मलाई लाग्छ तपाईँहरूमध्ये धेरैलाई यो कुरा थाहा होला, 21औं शताब्दीमा जनवाद, जनताको बहुदलीय जनवाद भनेर एउटा आइराखेको थियो र त्यसको सट्टामा मैले जनताको 21औं शताब्दीको नयाँ जनवाद कस्तो हुने, जनसत्ता कस्तो हुने भन्नेमा त्यहाँ एउटा कुरा, मैले अहिले त्यसको व्याख्या गर्न खोजेको होइन, त्यहाँ एउटा कुरा के भनिएको छ भने जनताको नियन्त्रण, निगरानी र सक्रिय हस्तक्षेप सहितको सत्ता मात्रै समाजवादी सत्ता हुन सक्छ, जनवादी सत्ता हुन सक्छ भन्ने निष्कर्ष निकालिएको थियो। जनताको सक्रिय हस्तक्षेप भएन, जनताको नियन्त्रण र निगरानी गर्ने संरचनाहरू विकास गर्न सकिएन भने त्यो सत्ता समाजवादी सत्ता हुँदैन, त्यो सत्ता जनताको सत्ता हुँदैन, त्यो सत्ता जनविरोधी नै सत्ता हुन्छ भन्ने निष्कर्ष निकालिएको थियो। र आज मलाई यस अर्थमा खुसी लागेको छ कि सामुदायिक समाजवाद भन्दै गर्दा उहाँले जसरी निर्वाचित निकायहरू, स्थानीय तह या प्रादेशिक या केन्द्रमा जो निर्वाचित निकायहरू छन्, त्यो निर्वाचित निकाय र जनताको सम्बन्ध के हुने, समुदायको सम्बन्ध के हुने भन्ने कुरालाई उहाँले बडो सुस्पष्ट रूपमा त्यो सम्बन्धलाई द्वन्द्वात्मक बनाउने, त्यसलाई जीवन्त बनाउने र जनता खालि निष्क्रिय मुख दर्शक या पछाडि लाग्ने मात्रै होइन, जनता सक्रिय, जनता हस्तक्षेपकारी, जनता निर्णयकारी बनाउने प्रक्रिया के हुन सक्छ भन्ने बारेमा गहन विमर्श उहाँले अगाडि सार्नु भएको छ। यस अर्थमा मलाई के लाग्छ भने हामीले सोचेको समाजवादी सत्ताका सफलता र असफलताका अनुभवहरूबाट हामीले निकालेको निष्कर्ष र उहाँले आफ्नो बडो सृजनशील तरिकाले मेहनत गरेर, हाम्रो चन्द्र भण्डारीजीले भने जस्तै उहाँले धेरै दुःख गरेर, मेहनत गरेर विभिन्न ठाउँ तराई, पहाड, हिमाल, मधेस सबैतिर गएर ती अनुभवहरू समेटको आधारमा तयार गर्नुभएको छ र यसले सृजनात्मकताको पनि, व्यवहारिकताको पनि र समाजवादप्रतिको निष्ठाको पनि अभिव्यक्ति गरेको छ र हामी सबैलाई एउटा नयाँ बाटोतिर अगाडि बढ्नको लागि उत्प्रेरित गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। मैले यति।
कुरा भनिसकेपछि अहिले हामी कहाँ धेरै अन्यलहरू छ। योभन्दा अगाडि पनि मैले भर्खरै एउटा पुस्तक विमोचन गरेरै आएको थिएँ। त्यो एउटा बडो आदर्श र निष्ठामा बाँचेको एउटा कम्युनिस्ट योद्धाको स्मृति ग्रन्थको विमोचन गरिएको थियो र त्यहाँ हिजो हामी पञ्चायत विरोधी आन्दोलनको कालमा के नेपाली कङ्ग्रेस के नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न धारा नेता कार्यकर्ताहरू सबै नै कसरी वैचारिक बहस गरिन्थ्यो, राजनीतिक विश्लेषण गरिन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरू र नेपालको सन्दर्भको बारेमा गम्भीर चर्चा गरिन्थ्यो र निष्कर्ष निकाल्ने कोसिस गरिन्थ्यो भन्ने त्यहाँ चर्चा भएको थियो। मैले त्यहाँ भने कि अहिले नेपालमा वैचारिक बहस गर्ने, समाजवादबारे या हाम्रो भविष्यबारे सैद्धान्तिक रूपले विचार गर्ने, राजनीतिक शक्ति सन्तुलन आजको दुनियाँमा के छ, विश्व परिस्थिति कता अगाडि बढ्दैछ, विज्ञान प्रविधिले हामीलाई के प्रभाव पारेको छ, डिजिटलाइजेसनको प्रभाव त हामीले देखेकै छौँ। अहिले आर्टिफिसियल इन्टेलिजेन्सले हरेक मानिसको दिमागमा जे असर गरेको छ त्यो असरसँग समाजवादको के नाता छ, देशको हाम्रो भाग्य भविष्यको के नाता छ भन्ने विमर्श असाध्यै कम या नेग्लिजिबल, नगण्य मात्रै हुने गरेको छ। हामी सबै आफ्नो व्यक्तिगत चिन्ता, व्यक्तिगत धन्दा, व्यक्तिगत स्वार्थ या पारिवारिक र त्यस्तै स्वार्थमा हामी यति धेरै, यति धेरै घिचुलिएका छौँ कि हामीले यस्ता विषयमा बहस गर्ने।